किन यस्तो गर्दैछौ?
छोड, किन किन?
पहिला यहाँ मेरो कुरा त सुन। तिमी मर्ने नै भए मलाई मार, अनि गएर मर जाऊ, जाऊ मर। पहिला मलाई मारिदेऊ अनि आफ्नो सुरु गर।
यस्तो खाएर बाँच्नु पर्ने दिन आयो छोरी हाम्रो। यो कुन जुनीको पापको सजाय दिँदैछु भगवान्। खाऊ।
तैँले नरो भनेर हुन्छ त? मनैले मान्दैन त म के गरौँ?
तिमी मात्र होइन नि बुढा, म पनि त्यति नै छटपटाएको छु।
नरो नरो, छोरा मान्छे भएर पनि यसरी गुवा गुवा रुन्छन् भने त्यही।
बोल्नु पायो भने जे पनि नबोल्नुहोस्, अलिकति सोच विचार गरेर बोली गर्नुहोस्। मैले हजुरको इज्जतको लागि के र कतिसम्म गरेको छु भन्ने हजुरलाई केही थाहा छ?
कता आउनु नि नानी, यसो पारी छेलपालातिर चन्द्रिया घरसम्म पुगेर आएको। कि त आफूले गल्ती गरे हुनु पर्यो डराउनलाई।
गल्ती त मैले धेरै गरेको नि काका, सायद तिनै गल्तीहरूको सजाय भोग्दैछु।
ल तिमीहरू आमा छोरी कसलाई नाठोलाई भेटेर आएको हो?
के भनिस्? तैँले मलाई काम लाउने आँट कसरी गरिस्? खुब काम लाउने भयो कि छे?
होइन दिदी, तता हिँडे त फटफटाउँदै यस्तो गर्मीमा हौ।
होइन, जता हिँडे नि के मतलब बन्यो तँलाई?
मतलब त थाहा छ तिम्रो मलाई लाग्ने होइन, यतो तता हिँड्यौ भनेर मात्रै भने त। ए त तिमीले यत्रो भनी नाप्दैनौ मुला, खेल त उठाऊ।
नमस्कार, म कमला घिमिरे।
नमस्कार, म रामु बिराई।
तपाईँहरूलाई हाम्रो आजको यो भाग कस्तो लाग्छ? सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला।
धन्यवाद।
बहिनी कमला, के भयो, किन रोके?
मलाई रुनलाई के आइतबार चाहिन्छ र काले दाइ? मेरो जिन्दगी रोएरै त जाने भयो।
ए बहिनी कमला पनि अब मेरो जिन्दगी रोएर जाने भयो भन्दैमा सधैँभरि यहाँ गरेर रोएर हुन्छ त? खुसी हुने बाटो पनि त खोज्नुपर्छ नि कहिलेकाहीँ त। किन रोकी भन त, के भयो?
के भयो भनेर काले दाइ, चारैतिरबाट ठग्यो मलाई जिन्दगीले। जति राम्रो गरे पनि कहिले पनि सफल हुनै सकिनँ म। सोचेको थिएँ यो चोटि त त्यो बाउ भनौँदाको मुख टाल्छु भनेर, तर सकिनँ दाइ मैले।
तेरिका यसरी कुरा चपाएर नबोल न, भयो चाहिँ के? एकचोटि असफल भयो अर्कोचोटि सफल भइन्छ, अब यसो रोएर हुन्छ? के कुरामा असफल भयो भन त?
के भयो भन्नु र दाइ, एसईको परीक्षामा मलाई 6वटा विषय लागेछ।
छवटा विषय लायो रे।
अब त अलिअलि पलाएको आशा पनि मर्दै गयो। अब म मर्छु होला दाइ।
जाऊ, छवटा विषय लाएर पनि मर्छु भन्ने हो? मर्ने होइन, मरे समस्या समाधान हुन्छ र? अब अहिले फेल भएपछि अर्को साल पास भइन्छ, अर्को साल फेल भए अझै अर्को साल पास भइन्छ, चिन्ता नगर। ए बल्ल बल्ल पाएको जिन्दगी पनि मर्छु भन्छन्, यस्तो कुरा गरे हुन्छ?
हुन त हो नि काले दाइ, तर मसँगै पढेका सबै साथीहरूले सबै विषय कटाएछन्। कोही काठमाडौँ जाने भन्दैछन्, कोही पोखरा जान्छु भन्छन्। तर मेरो जिन्दगी भने यही गाउँमा जाने हो। म बाँच्दिनँ काले दाइ अब।
जाँदैन जाँदैन, कहाँको गाउँमै जिन्दगी जान्छु त नि। अब भर्खर त उम्रिँदैछौ, फुल्दैछौ, फक्रिँदैछौ, अब जान्ने होइन। अब अरू अरू कहाँ कहाँ गयो कहाँ कहाँ गयो भनेर त्यस्तो चिन्ता गर्ने होइन के बहिनी। तिमी पनि जाने हो, तिमी पनि जान्छौ एक दिन है, चिन्ता गर्ने होइन। अब पढाइ भन्ने कुरा अब यस्तै हो कि अब पढासन पढेर फेल हुन्छु भन्ने त कसलाई पो लाग्छ र? अब पढासन पढेकै हौ, मिहिनेत गरेकै हौ, त्यो हामीलाई पनि थाहा छ पढाइमा कति मिहिनेत गर्थ्यौ भन्ने कुरा होइन। ल चिन्ता नगर है, नरो नरो। अनि खोइ त काका काकी कता गएछन्?
बारीमा गएका छन्।
थुक्क साला, मान्छेको अनुहार परेको राक्षस,
बुढा
तँलाई अलिकति पनि लाज लाग्दैन यस्ता मान्छेसँग मौकाको फाइदा उठाउन? तैँले को माथि हातपात गर्दैछस्?
ओइ गन्जे, शुभ कार्यमा किन बाधा गर्छस्? मलाई यो माथि अस्तिदेखिको रिस छ। को हो तेरो यो?
अझै को हो भन्छस्? राम्रोसँग हेर, चिन्छस् कि तँलाई फेरि यसरी हानिदिउँ? ऊ मेरो बुढी हो।
बुढा
माफ पाऊ गन्जे साहु, मलाई यसले अस्ति बाटोमा डिस्टर्ब गरे भएर मात्र त्यो रिस फेर्नको लागि मैले यस्तो गरेको। मैले चिनेको थिइनँ, त्यही भएर माफ पाऊ है।
बुढा
बुढी, बुढी, छोरी, तिमी मलाई छोडेर कहाँ गएको थियौ छोरी?
छोडिदिनु छोडिदिनु, धेरै दिन नदेखेर होला, चिनिन जस्तो छ।
तिमीलाई खोज्नु म कहाँ कहाँ पुगिनँ, कति तडपेँ म यही छोरीको लागि हो। अनि तैँले यो के हालत बनाएको अनुहारभरि?
त्यो मुला ददल त्यसले मलाई ट्याप्प घाँटीमा समातेर ल्याप्प भित्तामा तातो। म जति त मान्छेलाई त्यतो गर्न त्यस्तो ता हिम्मत पुत्त, त्यसलाई पथोत न मतलै। म जति त मान्छेलाई त्यतो दल्ने, त्यसलाई म ता बाँती छोल्छु ल। अब
होइन भाइ के त मिरे, कसलाई नसोध्ने कुरा गर्दैछस्?
ततलाई हुनु नि ताले दाइ, थ एउटा ददल ते आऊ बत अनि म भन्छु।
होइन होइन होइन, नबस्ने, यस्तो चिसो भुइँमा के बस्नु, उभिएरै कुरा गरौँ। के भयो भन त?
त्यो हुनु नि त्यो ददल त्यसले मेरो घाँटीमा ट्याप्प समातेर धन्नै मालो नि। हेला हेला मेरो घाँटी लातो भतो होला।
ए अब हेर्दै कालो भयो पो, तेरो घाँटी रातो भएको छुट्याउन सकिन्थ्यो, अब त मान्छे नै रातो छस्, कसरी छुट्याउनु?
ल ल भयो भयो थोल्देऊ, तिमी पनि त दत्तिलो मान्छे हौ त।
हेर के त भाइ बिरे, तँ जहिले पनि झगडा गर्ने वातावरण नगर है, सधैँभरि झगडा गरे हुन्छ? हामी झगडा गऱ्यौँ भने हामीलाई अरूले हेप्छन् भनेर तँलाई मैले कतिचोटि भन्नु?
अनि तिन दित्ताम त हौ त।
ए मुला कस्तो कुरा गर्छ कि यसले, जिस्काएको कहाँ हो त अनि?
अनि त्यो हो त।
केही होइन केही होइन, बरु त्यो जगल त्यो दाइले तेरो घाँटीमा च्याप्प समाएर पर लगेर भित्तामा किन टसायो भन् त?
तिन हुनु नि त्यो लामे दाइ बोली हामीले भाउजू बाटोमा ललेर बिहोत हुनुभयो त ल त। अनि ढाँटली बाजेले ओए बिले यता आइद यता आइद भने, अनि म दतो अनि बोतेल धलसम्म पुलाइदिएतो, अनि उल्टै हामीलाई आलोप लाउँदो लतन्। अनि त्यो ददल त्यो हाम्रो धलमा आलो, मलाई घाँटीमा ट्याप्प समातेर भित्तामा ल्याप्प तातो।
ओहो हो र, भाउजूलाई कसले के गरेछ त?
खै ततले ते दलो दलो।
अनि अहिले भाउजूलाई कस्तो छ त?
खै म पनि दतो छुइनँ, त्यतली तय गर्दाखेरि उल्टै आलोप लाउँछन्।
धर्म गर्ने जमाना त छैन क्या यार बिरे भाइ के त, त्यही जगल त्यसले केही गरेर हो कि पहिल्यैदेखि अलि अर्कै अर्कै नजरले हेर्थ्यो।
हुन पनि तत्त त्यो ददल माथि अनुसन्धान दलुङ ताले दाइ।
ल ल हुन्छ, पहिले भाउजूलाई भेटौँ, अनि भाउजूले के भन्छन् त्यसपछि अगाडि बढौँला।
भाउजूले त मलिदै भन्दिनले।
ओहो भाइ के त बिरे, त्यसो भए त कुरा गम्भीर नै छ त।
बिचरा भाउजू, तपाईँलाई यस्तो कसले गर्यो के? तपाईँले कसको के बिगारेको थियो र यस्तो गर्नलाई?
बिगार्न त कसैको केही पनि बिगारेको छैन नानी, खै किन हो कुन्नी सबैजना मेरै पछाडि हात धोएर लागिरहेका छन्।
मलाई भन्नुहोस् त भाउजू, मान्छे मात्र चिन्छु म, कसैलाई पनि भन्दिनँ।
भो नानी भन्दिनँ, भन्यो भने मेरै ज्यान खतरामा हुन्छ।
कस्तो के तपाईँ त? तपाईँको म नन्द मात्रै नभएर बच्चैदेखिको मिल्ने साथी पनि हो। यसरी मनमा कुरा लुकाएर राख्नु हुँदैन, भन्नुहोस् न।
होस् नानी भन्दिनँ, पछि आफै थाहा भइहाल्छ नि कसले के गरेको भनेर।
होइन कसरी तँ किन आएकी? खुरुको घर जा,
भाउजू बिरामी हुनुहुन्छ रे भनेर भेट्न आएको, के साह्रो चर्किनु भएको हो दिदी तपाईँ त?
कसैले भेट्नु परेको छैन, जा गइहाल यहाँबाट। के हो महारानी, बिरामी भयो नि मजाले गफ गर्न सकिँदो रहेछ त। जा यिनी सबै कपडा धोएर आइज, फेरि कपडा एउटा पनि भएन, पानी पनि छैन, गएर पानी पनि लिएर।
हुन्छ दिदी।
बुहारी ल्याउ ल्याउ ल्याउ, म लिएर आउँछु ल, पानी पनि लिएर आउँछु, लुगा पनि धुन्छु, खाना पनि मै आएर बनाउँछु, तिमी आराम गर है।
नमस्कार सुब्दा साहब।
नमस्ते नमस्ते। कता पुगेर आयो?
त्यही रामदाईको घरमा गएको थियो सुबदार साहब।
किन त, केही काम विशेष थियो र त्यो घरमा आज?
खासै विशेष काम त थिएन सुबदार साहब, भाउजू बिरामी हुनुहुन्छ अरे भनेर भेट्न गएको थियो। भाउजूको आमाजुले थर्काउनु थर्काए, कस्तै खालकी रहेछन् है त्यो दिदी त।
त्यो अहिलेदेखि होइन, पहिलेदेखि नै त्यस्तै थिए। त्यसलाई कसले नै राम्रो मान्दैनन्।
के सुबदार साहब, आज त मलाई पनि आफ्नै सौताला जस्तो कस्तो नराम्रो व्यवहार गर्यो, कस्तो खालकी रहेछन् है त्यो दिदी त।
छाड्दियो छाड्दियो, अरूको कुरा नगरौँ। अब तिमी घर जान्छौ कि कता जान्छौ?
सुबदार साहब, म त घरतिर जान लागेको, हजुर चाहिँ कता जान लाग्नुभयो?
म पनि यसो गाउँतिर जान लागेको। ल ल जाउँ, मलाई पनि ढिला भयो है।
किन लुकाउनु नि बा, म पास भयो के?
हेरे हेर, त फेल भएछ भने त मैले जानेकै छु नि, त्यत्तिकै ऋण गरेर पढाएको छु तँलाई, बुझिस्?
होइन होइन बा, फेल भएको छैन कि म, ढुक्क हुनु न तपाईँ।
के थाहा त, हामी त कालो अक्षर भैँसी बराबर हो, भगवान जानुन्।
हेर न त्यहाँ विश्वास नगरेको, आफ्नै आमाले त विश्वास गर्दिनन्, अरू त झन्।
के भनिस्? म अरू हो तेरो? मलाई यस्तै कुराले क्या मन दुख्ने छोरी। अब झगडा नगरौँ, मन दुख्ने कुरा नगरौँ भनेको तिमीहरूले यस्तै कुरा गर्छ त मलाई रक्सी खानु मन लाग्छ त। अनि मैले रक्सी खाएपछि म जताभावी भनिदिन्छु, अनि तिमीहरूले कुकुरको मुख झार्नु थाल्छ।
मैले त्यस्तो भन्न खोजेको होइन कि बा, तपाईँले उल्टो बुझ्नुभयो कि।
होइन के चालामाला गरे है नि यिनीहरूका सन्तानले?
के होइन काका, यत्तिकै घर यसो गन्थन मन्थन गर्दै हो। ए छोरी, काकालाई बस्नलाई एउटा चकटी ल्याइदेऊ।
पर्दैन पर्दैन, भाँडा बनाउँदै रहेछ नि, म यत्नै बस्छु। आइया आइया,
अनि कता पुगेर आउनुभयो त काका?
यसो तल डर्लिङ्गी टोलतिर गएर आएको।
ए,
अनि यो सी हो कि के जातिको नतिजा पनि आयो भन्छन्। हाम्रो नातिनी कमला पास फेल के भइन् भनेर यसो बुझौँ कि भनेर छिरेको।
खोइ काका, पास भयो त भन्छ, के हो के हो?
मलाई चाहिँ पक्कै फेल भयो जस्तो लागिरहेछ काका।
फेल भयो भनेर बुढाबुढी मिलेर छोरीले गाली गर्दैछौ कि क्या हो?
गाली गर्नु पर्यो नि त काका, यसलाई पढाउनु कति ऋण लागेको छ।
त्यही त, त्यत्रो दुःख गरेर पढाएपछि पास हुनु पर्दैन? म चाहिँ मेरो छोरीको पढाइ राम्रो छ भनेर गाउँभरि नाक ठुलो पारेर हिँड्ने, यो चाहिँ फेल हुने?
ठिक्कै तिमीहरूको गोबर भरिया दिमाग। फेल भयो भनेर यसरी कराउने बच्चालाई पास हुन पाए हुन्थ्यो भन्नु त सबैलाई हुन्छ नि। आफूले गरेको मेहनतमा असफल हुँ भन्ने कसलाई लाग्छ र? सम्झाइ बुझाइ गर्ने, हौसला दिने बेलामा यसरी कराएर हुन्छ?
त्यस्तो त हामीले केही भनेको छैन काका, त्यसलाई त हामीले पास भइस् कि फेल भइस् भनेर सोधेको मात्रै हो।
ल्या ल्या ल्या, पास भयो ठिकै छ, नभए अर्को साल हुन्छ नि, होइन त नातिनी?
हजुर बा।
ल ल ल, नरौ नरौ नानी, ल नाति भन त, तिमी पास भयो कि फेल भयो?
म जति त मान्छे फेल भला हुन् त ल, मजाले पात भइयो नि।
ओहो हो, अनुहार हेर्दा त पास भए जस्तै लाग्यो मलाई।
तत्त तुलादाले त त्यहाँ तोल्तिनी, अन्नाले होला पात हुने, दिमागले हो दिमागले। अन्नाल पनि मेरो तातम तितो थल, म ह्यान्टम नै थुनी, अनि मलाई त तोदेऊ तोल्तिनी, तिमी तिते भयौ नि।
के हुनु र बिरे, म त फेल भएर तनाव भइरहेछ।
ए होला, आफू फेल भला त मेरो अन्नाल के के दाती दाती भने तिलैतिन, अनि आफ्नो अनुहार त अन्तलाट्टै स्थलमा बित्ने खालको छ त, अनि तिन फेल भयौ त।
ह्या बिरे सोल्टी, मजाक नगर न, आफूलाई यहाँ कस्तो तनाव भइरहेछ।
तनाव तनाव ती नि
फेल भएर नि अरू के को तनाव हुनु?
त्यही दा अब फेल भला पनि तनाव लिने होला। एकपालि पात नभए अल्तोताल भइजान्थ्यौ नि तोल्तिनी। दाबो पात भताले नि त्यो नै नापेका छन् ल। लात्तामा जाने विदेश नै हो।
बिरे सोल्टी, खासमा म त फेल भएको कारणले घरमा गाली गर्छ भनेर मर्न हिँडेको थियो। तिमीलाई देखेर बाँच्ने निर्णय गरेँ।
पादल नि बौला नि तोल्तिनी फेल भला पनि मर्ने तुला दल्ने होला। अलुले तुला तात्छन्, तिमीलाई म आउँदो भनी तात्तुन्थे।
छ्या, छोडिदेऊ, के अरे त्यस्तो?
यहाँ राम राम राम, के जति घोट्यो जाँदै जाइन होइन, के हँसेको र यसरी?
अथवा दुखो अलि बिस्तारै गर न।
अब जान्छ बिस्तारै बिस्तारै गरेर जाँदै जान्न त अनि। ल बल्ल मेरो बुढी जस्तै भयो। हेर खर्लपै डुब्लाएर हुन त घर छोडेर गएको, खाना पो कसले दियो होला र? धन्न मरेन त, जिउँदै चाहिँ रहेछ। पर गएर बसौँ ल। आऊ छोरी, आऊ छोरी, आऊ आऊ छोरी, मेरो छोरी।
आजसँगै जाति भोलि कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। आजसँगै जाति भोलि त कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। आजसँगै।
ओहो हजुरबा, गीत त निकै मिठो गाउनुभयो त।
हे नानी, मिठो भन्ने कुरा त त्यस्तै हो, यसो मन भुलाउने बाटो नानी।
कस्तो राम्रो गाउनु हुँदो रहेछ हजुरबा, एकचोटि फेरि गाउनु न सुनौँ।
मेरो बुल्ला नगर न नानी, अब म बुढो मान्छेले गाएको गीत पनि के को मन पर्थ्यो र नि तिमीलाई।
त्यस्तो होइन कि हजुरबा, मलाई त साह्रै मन पर्यो, एकचोटि गाउनुहोस् न फेरि।
ल्या ल्या ल्या, अब कर गरिहाल्यौ, तिमीले पनि छोप है त।
हस् हजुरबा, तपाईँ गाउनुहोस्, मलाई पनि आयो भने त्यसपछि म पनि छोपौँला।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदा अहिले पो बुढो भएर।
झिल्के हुँदो हुँ अहिले बुढो भएर। कस्तो राम्रो गाउनु भएको हजुरबा। तपाईँ त खासमा कलाकारमा जानुपर्ने हो, किन नजानु भएको त?
होइन नि, अब म बुढो मान्छेलाई कसले पो लान्छु र? यसो तरुनी बरुनी भएको भए त यो मिडिया हो कि सिधा के जाति आएर लान्थे।
त्यही त के है हजुरबा,
अनि नातिनी कमला कता हिँडेकी त तिमी?
मैले त तपाईँको गीत सुनेर भुसुक्कै बिर्सेछु। खासमा तपाईँकै घर जान लाग्थेँ।
हो र नातिनी कमला, के कति काम लिएर जान लाग्यौ त नि मेरो घरतिर?
हाम्रो बाउलाई रक्सी छुटाउनु पर्यो कि हजुरबा, अहिले त झनै अति नै गर्न थाले। अब हामीले भन्यो भने मान्दै मान्दैनन्, तपाईँले भन्यो भने मान्छन् कि भनेर।
ए कुरा त्यस्तो पो हो, त्यसलाई रक्सी छोडाउनै पर्नेछ। ल हिँड जाम,
अँ के हजुरबा, रक्सीले गर्दा के के पो भइसक्यो।
ल हिँड हिँड हिँड।
बुढी, तैँले किन यस्तो हालत बनाएर हिँडेकी? सरासर माइत गएर रिस मरेपछि फर्केर आएको भए भइहाल्थ्यो नि।
हुन्थ्यो नि हुन त, माइत पनि को छ र जानु। आमा छैनन्, आमा नभएपछि आँसु कसलाई देखाउनु? म त मर्छु भनेर गएकी थिएँ। धाबाङको रामेको बुढीले देखेर बचाइन् अनि जाम दिदी घर भनेर लिएर आउँदै थिइन्।
फेरि मेरो मनमा के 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 कुरा सोचे, फर्केर जङ्गलतिरै गएँ म त।
अलिकति माया लागेन मेरो तँलाई?
लाग्यो नि लाग्न त, किन नलाग्नु, तिमी जस्तो निष्ठुरी हो र? म त फर्केर आएकै थिएँ नि, भित्र तिमीहरू बसेर रक्सी पिउँदै थियौ। काले बाबुहरूले भाउजू खोज्न जाउँ भन्दा पनि नगर त्यसको कुरा भन्यौ। ती सबै कुरा सुनेपछि मन साह्रै दुख्यो, त्यसैले छोरी लिएर फेरि जङ्गलतिरै गएँ।
अनि यत्तिका दिन के खाएर बाँचिस्? मेरी छोरीलाई के खुवाइस् त?
के खाएर बाँच्नु नि, मुखभरि रातो कालो दलेर पागलको भेष गरेर हिँडेको त्यही छोरीलाई खुवाउनको लागि हो। अब यत्तिकै माग्न जाउँ भने सबैले चिनेर के भयो कसो भयो भनेर सोधिहाल्छन्। त्यही भएर नचिनी बनेर मागेर खाइयो, कहिले जङ्गलको घाँसपात खाइयो, कहिले काँचो निउरो खाइयो।
हे भगवान, मलाई पाप नलागोस् है। अहिले पनि कति भोक लागेको होला। हिँड्जाउँ तर काकीको होटेलमा गएर केही खाजा खाउँ।
खाँदै खान्न, मरेको खान्न। जब रक्सी छोड्नु पनि कसमै खानुपर्छ त?
धेरै नकराउ है बाउ, आमाले ऊ रातो भाले लिएर छिन्, भाले काट्ने रगत चोपेर अनि कसम खाएर रक्सी खान छोड्ने। सधैँ यस्तो पाराले चल्दैन नि फेरि।
अह, कसम त म मरेको पनि खान्न।
के रे के रे फेरि भन्छ, चारैमा हानेर गाला साला रन्काइदिन्छु अनि थाहा पाउँछस्। रातो भाले काट्ने, खुरुक्क रगत चोप्ने, रक्सी छोड्ने, अनि बाँकी जिन्दगी झलमल्ल गराउने हो कि होइन?
हो, हजुरबाले भनेको कुरा सही हो।
रक्सी खाएर दिनरात झै झगडा रुवाबासी भन्दा रक्सी छोड आनन्द हुन्छ। बरु मेरो बुढालाई स्याउ सुन्तला केरा फलफुल घिउहरू ल्याएर टन्न मोटाउने बनाउँछु। रक्सी छोडेर त हेर।
हो, रक्सी खाएर फाइदा के छ? उल्टै झै झगडा, सबैको नजरमा नराम्रो, आफ्नो ज्यानको सत्यनाश, पैसाको सत्यनाश, कहिले आमा झुन्डिन जाने, कहिले छोरी झुन्डिन जाने, यो सबै रक्सीको कारण चाहिँ हो नि।
हाम्रो बा कति ज्ञानी हुनुहुन्छ, आजदेखि रक्सी छोड्नुहुन्छ है बा।
ल त नि ल, मैले रक्सी छोड्ने भयो। छोड्ने बेलामा एक गिलास त देऊ न त।
ल हेर यिनको ताल यस्तो त छ काका, कहाँबाट सुध्रिने?
ल काल्या, तिम्रो दिक्क नमान, तिमीहरूको खुसीको लागि म रक्सी छोडिदिन्छु।
स्याबास, यो हो नि त कुरो। ल सबैले ताली बजाइदेऊ त यहाँ। ल नातिनी कमला, बाहिर गएर रातो भाले लिएर आऊ, स्वात्त काट्ने, रगटा चोप्ने, रक्सी छोड्ने।
सुत्केरीको निउ पारी टाउको मैले खाएँ जस्तै त होला नि है हजुरबा।
हो नानी, हो ठ्याक्कै त्यही हो। ए भाउजू पनि कस्तो ठ्याक्कै त्यही हो भन्नुहुन्छ के? यही मान्छेले यस्तो गरेको भन्नुहोस् न, हामी छौँ कि तपाईँको साथमा।
त्यही त नि त्यो भाउजू, नदलाई भन्नु। ताताले नि हामी माथि तन्ता दल्नु भयो त थाले, दतली भए पनि यो कुरा पत्ता लाउनु त हामीलाई।
अब उही हो र, तपाईँहरूलाई किन शङ्का गर्ने हो र? तपाईँहरूले न केही गर्नु न केही।
हेर्नुहोस् है भाउजू, तपाईँ झुट नबोली सबै कुरा भन्नुहोस् के के भएको। बेकारमा हामीलाई आरोप लागेको राम्रो हुँदैन नि।
तपाईँहरूले केही गर्नु भएको छैन भनेर म भन्दिनँ, तर मैले यो कुरा भन्नु मिल्दैन बाबु।
ए त्यस्तो भनेर कहाँ हुन्छ, खुरुक्क भन्नुहोस्। हाम्री भाउजूको यस्तो हालत बनाउने को रहेछ? त्यसको ज्यान खोलामा टाउको झोलामा पारिदिन्छौँ।
थाहा पाउन मतलै पाउन हामीले मुन्तो तुन्तो पत्ता तालिदिन्छौँ।
तपाईँहरू झन् यस्तो डराउने कुरा गर्नुहुन्छ अनि म कसरी भन्छु त? छाडिदिनुहोस् बाबु, मलाई केही भएको छैन, पछि आफै थाहा पाइहाल्नुहुन्छ नि।
ल त नि भाउजू, अब पीडित पक्ष तपाईँ नै नबोलेपछि हाम्रो के लाग्दो रहेछ र? अनि त भाइ बिरेकेटा।
हो त नि ताले दाइ।
ल भाउजू हुन्छ, अहिलेलाई हामी लाग्छौँ।
हेलो भाइ, सन्चै छौ?
सन्चै छु दिदी, को बोल्नु भयो र?
ल आफ्नै दिदीलाई नि चिन्दैन भने?
ए दिदी धोकर है, आरामै हुनुहुन्छ?
दर्शन बाबु, दर्शन। ठिकै छु, तिम्रो के छ?
म पनि ठिकै छु। कहाँ हुनुहुन्छ दिदी?
माइतीमा छु बाबु म त।
ए अनि घरतिर कस्तो छ त बा आमा बोजू बुहारी कस्तो छन्?
सबैलाई ठिकै छ छन त, तर
तर के दिदी, के भयो र?
के हुने नि भाइ, तेरी बुढीको चालामाला म त राम्रो देख्दिनँ नि, अहिले भनिदिएको छु, पछि दुःख पाउलास् फेरि।
होइन यी दिदीले के भन्नुहुन्छ, के भयो र?
के भयो भन्नु नि, त्यसलाई अहिले फोन गरेर निस्कि भन है, मैले भनिदिएको छु नि।
हैत्तेरिका, के भयो भन्नु न। ल ल दिदी, अहिले ल राख्नु।
अब चाहिँ केही हुन्छ कि यसलाई दुःख दिन्छु भन्दा भन्दा आफैले दुःख पाएँ। भात पकाऊ आफै, गोबर सोबर आफै, हुँदा हुँदा त्यसको लुगा सुद्धा आफैले धुनु परेछ।
के खानुहुन्छ हजुरहरूले?
जे छिटो हुन्छ त्यही ल्याइदिनुहोस् साउनी। मेरो श्रीमती र छोरी धेरै भोकाएका छन्।
ए छिटो त चिया र पाउरोटी नै हुन्छ। हुन्छ।
हुन्छ हुन्छ, त्यही ल्याइदिनुहोस्। अब खाने।
अब फेरि घर लगेर त्यसै गरी कुट्ने होला।
मैले कुटेँ त एक दुई थप्पड सहेर बस्ने त मर्दिनस् क्यारे।
मन दुख्छ नि त मेरो पनि, सबै छोडेर तिमी नै भनेर आएँ, अनि तिमीले पनि कुटेपछि।
अब नकुटौँला नि त मेरो बुढी। साउनी, पाकेन भने मेरो छोरी भोकाइसकिन्।
पाक्यो पाक्यो।
ए ल खाऊ खाऊ छोरी खाऊ।
साँच्चै बुढा,
नरो न है नरो, अब त हामी भेट भइसक्यो त, जहिले रुन्छ। के साँच्ची भन्दै त्यस्तो?
साँच्चै बुढा, आज हाम्रो छोरीको जन्मदिन हो नि।
ए अँ त है साँच्ची, म त त्यो तनावै तनावले बिर्सेछु।
मैले पनि बिर्सिसकेको थिएँ। मनभरि यति धेरै पीडा थियो कि कहिले मागेर भात खानु पर्यो, कहिले घाँसपात खानु पर्यो। छोरीको जन्मदिन म को हो भन्ने नै बिर्सिसकेको थिएँ मैले।
छाड्दै छाड्दै अब त हामी भेट भइहाल्यौँ, जे हुन्छ राम्रैको लागि हुन्छ। नरो क्या नरो, बरु यसो गरौँ, तँ चाहिँ के खोज्न जा पसलमा होइन, पहिला घर जाउँ, घर गएर तँ चाहिँ के खोज्न जा, म चाहिँ गाउँलेहरू सबैलाई बोलाएर सबैलाई निम्तो गरेर सबलाई भोज खुवाइदिनुपर्छ है। हामी भेटेको खुसियालीमा अनि छोरीको जन्मदिनमा। नरो नरो नरो।
ताता नमस्ते गरे दुई हात डोलेर
नमस्ते नमस्ते।
अनि तता तुरेर आउनुभयो त तपाईँ।
हेर हेर, लाज पचाएर अझ कता गएर आउनु हो भन्छ। म गाउँतिर गएर आएको थिएँ, तेरै घर हिँडेको।
म पनि तिमीलाई घर जानु लागेको थिएँ, बाटोमै भेट्यो, ठिक भयो।
अनि त मेरो घर के कामको लागि जानु लागेको थिइस् त?
त्यो दल्न जानु नि, तिमीले त्यो एउटा ददल्ते छ नि, त्यो ददल्तेलाई तेते भनेर पथा त लतौ मेरो घरमा लाती आयो, मेरो ट्याप्प घाँटी समातेर ल्याप्प भित्तामा तातो। तिमीले के गर्न खोजेका हौ त्यही बुझ्नु जानु लागेको म।
ए त्यो कुरो बुझ्नु पो जानु लागेको। म पनि अब त्यो घटना कसरी भयो, तिमीहरूले त्यो झाँक्री बुढाले र तिमीले अचेत अवस्था मेरो गएर ल र पिँढीमा पल्टाएर छोड्यौ फर्क्यौ कि चाहिँ त्यो तिमीहरूले देखेको हुन पऱ्यो कि तिमीहरूले त्यस्तो बनाएको हुन पऱ्यो, होइन भने पनि तिमीहरूले पत्ता लगाउनु पर्यो। होइन, अनि तिमीहरूले पत्ता लगाउन सक्दैनौ र तिमीहरूले नि होइन छैन भन्छौ भने, झुटा बोल्छौ भने म पुलिस कहाँ जारिहाल्छु।
भलाइ त दमनै छैन नि, तिमीले ती होइन पुलिसमा लिपोट गर्ने, अब म ती गल्छु मेरो मानहानि त त्यो मुद्दा थाहा होला नि तिमीलाई।
त्यो के के हुन्छ रिपोर्ट हालेपछि जारी हालेपछि अनुसन्धानले खुलाउँछ। वास्तविक मानहानि गरेको हो कि तिमीहरूले घटना घटाएर मुद्दा हालेको हो कि के हो भन्ने कुरो पुलिसले छानबिन गर्छ। त्यो मानहानि हाल्दैमा मुद्दा दर्ता भइहाल्दैन। के हामीले मान्छे चाहिँ सिरियस घाइते हुँदाखेरि अब तिमीहरूले बोकेर ल्याएछौ भने तिमीहरूलाई सोधपुछ गरेर नि नहुने।
तोतपोत गर्नु त हुन्थ्यो, लामोली घरमै बोलाएर गले त भए हुन्थ्यो। गुन्डा पचालाई ट्याप्प घाँटी तमात्न लाएर हल्कालाई मार्न लाम्नी पता त थियौ तिमीले, अब त्यो त अब गल्नु पर्यो, त्यही भएर म बुझ्न हिँडे त तिम्रो घर।
अरे मैले तिम्रो घाँटी समात भनेर उसलाई पठाएको होइन मैले त, यो कुरो बुझ कसरी यो पत्ता ला भाइ भनेर उसलाई जिम्मा दिएको मैले त, सिधै घाँटी समात बिरेको भनेर पठाएको त होइन नि। बिरेर झाँक्री बुढाले हो कि अर्कोले हो कि के हो पत्ता ला भाइ भनेर उसको जिम्मा मात्रै लगाएको थिएँ मैले। उसले घाँटी समात त उसले समातो, मैले त घाँटी समातेको छैन तेरो।
तिमीले त्यो ददाल त्यसलाई पैसा दिएर पठा त होला होइन त, मेरो घाँटी ट्याप्प तमात भनेर।
घाँटी समात भनेर पठाएको छैन के मैले।
यति यतुला पुलुप भन भनी नि तिमीलाई मैले दाने त छु, उता हातली बा पनि लिताला बम भता छन्, उता ताले दाइलाई नि भनेको छु, ताले दाइ त तल त्यो बुढालाई हान्ने भनेर भन्दै थिए, मैले लित्तो बेलामा दे पनि हुन तत्त अहिले नदम भनेर लाथे त छु।
के गर्ने छौ तिमीहरूले? बरु तिमीहरूले गरेको ठहरो भने खुट्टा माथि टाउको तल गरेर झुन्डाएर त्यसको सिधा तल आगो फुकेर खुर्सानी पड्काएर घिची घिची पारेर मार्छु मैले। कुरो बुझ्यौ? त्यो झाँक्री बुढाले नि भनिदियो, ऊ कार्यालय नि भनिदिस्। अहिले म गएँ।
त्यति त हामीलाई नचाहिने आलोप त लाम्दोला त मन नचाते त बुढो।
भरि
हजुर बुवा, कहाँ गएर आउनुभयो?
कहाँ हुने नि, गाउँतिर गएको। तिम्रो यो हालत बनायो, कसले बनायो, के बनायो, कसरी भयो भनेर बुझिन्छ कि केही भनेर गएको थिएँ, केही पत्ता लगाउन सकेन। तिम्रो मुखबाट केही निस्किन्न।
आ बुवा छाडिदिनुहोस्, सानोतिनो कुरा हो, सानोतिनो कुरालाई जति कोटायो त्यति लम्बिन्छ के।
छोडिदिनु भनेर कहाँ हुन्छ? आज टाउको फुटाए भोलि घाँटी नै काट्लान्, मार्लान्, त्यत्तिकै सहेर बस्ने।
सहेर बस्ने भनेको त होइन कि बुवा, अब यस्तै भइहाल्यो, के गर्ने त खै।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। म गन्जे साहु भनेर अबको दिनदेखि म आफूले आफूलाई चिनाउन चाहन्न। म गन्जबहादुर सिंहजाली। मैले गन्जे साहु भनेर धेरैलाई चिनाएँ, धेरैसँग बहस गरेँ, म साहु हो, म एकदमै धनी मानी हो भनेर। तर धन सम्पत्ति सब थोक रहेनछ, परिवार आफन्तजन भन्दा ठुलो धन सम्पत्ति रहेनछ। र सर्वप्रथम त जानी नजानी तपाईँहरू कतिको मन दुखाएँ, चित्त दुखाएँ, तपाईँहरू सम्पूर्णप्रति क्षमा प्रार्थी छु। तपाईँहरूलाई अवगत भएकै कुरा हो, केही समय यतादेखि म आफ्नो परिवारबाट धेरै टाढा भएको थिएँ। त्यो समयको खेल भनौँ अथवा भाग्यमा लेखेको लेखान्त हो, त्यो त मलाई थाहा भएन। तर आज सौभाग्यवश मेरी छोरी, मेरी श्रीमतीको साथमा यसरी सँगसँगै तपाईँहरूसँगै छु। जिन्दगीको सबैभन्दा खुसीको पल सायद मेरो आजको यही पल रहनेछ। र मेरो छोरी, मेरो श्रीमती भनेको मेरो सारा संसार, जिन्दगीको सबैभन्दा ठुलो खुसी मेरो भगवान भनेको नै उहाँहरू हो। सधैँभरि उहाँहरूसँगै जिन्दगी अगाडि बढाउनेछु भन्दै आज चाहिँ मेरो सानी पुकुली छोरीको जन्मदिन र जन्मदिनको पावन अवसरमा तपाईँहरू सम्पूर्णलाई निम्तो पठाएको थिएँ मैले। सहर्ष स्वीकार गरी यहाँसम्म पाल्नुभयो। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। र विशेष गरी क्षमा प्रार्थी छु उहाँप्रति। उहाँको चाहिँ मैले धेरै मन दुखाएको छु, जाने नजाने। उहाँलाई पनि यहीँबाट म क्षमा चाहन्छु। र कुरा भन्दा पनि काम गरौँ।
जाऊ ल,
अब आज हाम्रो छोरी सिमनीको जन्मदिन,
नगर्नु
जन्मदिनमा रमाइलो गर्नुपर्छ भनेर तपाईँहरू सम्पूर्ण आइदिनु भएको छ र हामी अब चाहिँ रमाइलो गरिहालौँ। साँच्चै बिरे, अनि कालो चाहिँ खोइ त?
ताले दाइ त तता दाइ दाइ बाटोमा तन्ने आएको तँती भिडियो बनाएर लिएर आइद भने, अनि मैले भिडियो बनाएको नलिटाउनु है। अनि यी ताले दाइलाई म मिलेर ड्याम्मै टाइटल तिन्देर ल्याएको थम तपाईँको छोरीलाई।
ए ल ठिक छ ठिक छ ठिक छ। ल अब हामी काम सुरु गरौँ है त।
दलिदम
ल ल गरौँ गरौँ ल।
बत्ती बालिदिनु।
लिनुहोस् श्रीमतीज्यू, बत्ती बालिदिनुहोस् त एकचोटि।
सबैजनालाई नमस्कार है, नमस्कार।
ओहो नमस्कार है दिदी, नमस्कार।
नमस्ते नमस्ते।
तपाईँहरू त आइसक्नु भएको छ, हेर्नु न मलाई त आउनै ढिलो भयो भने।
हजुर ढिलो भए पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् हजुर, हस्
आउनुहोस् यतातिर उभिएर मिलेर उभिनु न, यतातिर, यता आउने, यता
हस्, ठिकै छ, यतै यतै ठिकै।
अनि खोइ त दिदी,
यता आउने, यता।
हजुर।
ऊ रामेको बुढी खोइ त आइनन् कि आउँदैछिन् हौ?
ए हाम्री बुहारी त यति ठुलो बेडी पल्टिन आइज बुहारी भनेको, जान्नु म के खान चिन्छन् र त्यहाँ भनेर मरै आइन।
बस्नु बस्नु बस्नु।
के भन्छ यो छोरीले? मसँग त जाने हो भनेको।
त्यही बुवा, अब त्यही भन्ने बुहारीले मैले बोलाएको हो।
छोरी
के भनेको हो? त्यस्तो भन्नु हुँदैन नि बेबी।
बेला बेला आमा जस्तै बोल्छ कि छोरी नि।
आफ्नै बाइले भाषा बोल्ने हो,
पानी पो पऱ्यो भाइ।
आफ्नै प्राइभेट भाषा बोल्छ क्या हो त?
यो पनि एउटा बाइदिनु
छिटो गरौँ, अनि पानी पऱ्यो भने छिटो गरौँ, के गरौँ अब?
ल अब यो पत्काइदिउँ है त।
झिरझिरे।
पड्कम पड्कम।
ल पानी पनि पर्दा जस्तो छ,
यसैमा यहीँ गर्नु ल।
अब अब
ठिकै छ। पानी पर्नु भनेको शुभ साइत हो, शुभ सङ्केत हो झन् होइन, अझै राम्रो होला
ल पड्कम पड्कम पड्कम।
पल्टाउनु त।
हाम्रो जिन्दगी, अझै रमाइलो होला। ओके सबैले ह्याप्पी बर्थडे भन्नु न।
Happy birthday
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
ल्याउनु एकछिन। सिधेछ।
अब यस्तो बालोलाई
ओ केकमा नपार है बाबु।
केकमा नपरोस् है बाबु।
उता उता यता यता। ए त्यस्तो ल फेरि।
भाँचेर
ह्याप्पी बर्थडे।
आँखाभरि परेला त।
के हुन्छ क्या? काटो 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 काटो।
अब काटो
के काटो?
अब टोल्टिने फेरि टोल्टिने भने होइन,
रातेले गर्नु गर आज।
सडक पुछ न भनेको मुखो।
रातेको काला ताला पुत्ने गरी हानिदिन्छु
ल अब हुन्छ ल।
उस्तै अभिनय हानिदिनु भयो त।
यो राते आफ्नोमा चाहिँ गाल्दैन।
अब के काट्नु गाल्यो
यो कामै नलाग्ने लाते छ क्या।
ल केक काटौँ है त।
के छैन
तत्ते त दाइ अत्तो छैन।
अल्टो अल्टै उठमा गल्लम ल है।
पानी आउनु ल, पानी आउनु ल, अब छिटो काटौँ।
ह्याप्पी बर्थडे भन।
ननिमाउने।
ननिभाउने।
Happy birthday to you,
happy birthday to you, happy birthday to you, happy birthday to you, happy
birthday to you, happy birthday to you.
हाल्दैन।
हाल्दैन, हाल्दैन।
कस्तो माया गरेर खुवाइदिएको नि।
मेरो आयो कि
आफै पो खाइदिएको।
ल अब सबैले खाउँ है त।
ल मामीलाई खुवाइदेऊ।
खामलो बत्ती निकालेर हालिदिउँ अब।
अब उसलाई टिका लगाइदिनु पर्यो नि त। अब
भित्र पारेर मेरो कानमा चाहिँ केही होस् न तल
मेरो नि कानमा
धन्न
हुँदैन के पनि, यो पनि के पनि हुँदैन। ल पानी पऱ्यो टिका लगाइदिनु पनि भिज्यो होला।
ए बुढी, ए बुढी टुसी पेपर छैन?
तिता लाम्नी।
तिती पेपर छैन?
लु तिता लगाइदम।
टिका लगाइदिनु हुन्छ न।
मेरो बर्थडे हो र मुला।
ए बितेतु बितेतु यता त है।
फटाफट नानीलाई।
ल
मलाई टिका ए त्यता होइन,
पालैसँग लाउनु पर्छ है टिका त, एकैचोटि होइन नि।
त्यता होइन, तिता लाउने यता होला है।
हो
बाबा तिता लाउँ, तिता।
सबै टिका लगाइदिएर उल्टै।
ओ my God, म
तिता तिता।
किन नलाउने तिमी?
लाउँदिनँ नि, म लाउँदिनँ, मेरो मम्मीको
नानीको त तन्न तिता भयो अब त।
पैसा नि दिनुभयो त।
पाल्छ।
पैसा ल तिता तिता लाग्यो नानीलाई ल।
मैले त
ओहो
Oh my God, oh my God, oh my God,
ड्याङ्गै ल्याइदिएको थिएँ। यहाँ लाग्थ्यो, ल्याउनु ल्याउनु धन्य नै।
ल ल नानी ल पैसा ल ल ल ल हातमा लिनु है
लाख लाख यही लाख।
ल ल यी
ल
oh my God,
नानी लौ, यी
ल ल।
कति धेरै पैसा।
ए पैसा पैसा ल नानी राख, सबै पैसा आयो पैसा ल।
पैसा ल।
ल म पनि दिन्छु है मेरो छोरीलाई,
अँ
ओ my God,
मेरो छोरीलाई म पनि दिन्छु।
ल
ल नानी, ज्ञानी हुनु, धेरै पढ्नु, मम्मीलाई माया गर्नु
ठुलो मान्छे हुनु।
अब यो पानीमा भिजिराख्ने।
हस्।
म पनि दिन्छु पैसा, म तिता नि छ।
साइकल साइकल दिने हो,
अनि साइकल पनि दियो पैसा पनि होइन।
साइकल।
यो ताले दाइजो अनि यो मेलती दुईटा ल्याऊ नानी तिमीलाई ल।
अनि साइकल पनि छ।
यी टाइटल पनि त बाउलाई पतालीवाला झेल्न लाउने, तिमी चल्ने है।
होइन न हुन्छ भन्दा हुन्छ भन।
ल जाउँ अब।
उता लिएर जाऊँ है अब।
अब के यही भाँडाकुटी चोकै पानी पर्छ अहिले।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म, कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर, धन्यवाद।
ल धन्यवाद।